कासिङ पोखरी आइपुग्यो, दर्शन गर्ने मौका पनि पाइयो।
जङ्गल देउता।
ल।
ल, अब हामी जाँदैछौँ माथि घुम्नको लागि। बेलिङ खर्क साथीहरू हिँडिसक्यो। रमाइलो छ ठाउँ। यस्तो ठाउँमा घुम्न पाउँदा नि खुसी लाग्छ। रमाइलो छ यहाँ। साथीहरू हिँड्दैछ। पुरा हिमाल देखिरहेछ। साथीहरू हिँड्दैछ। अहिले हामी रुप्चेमै हिँड्दैछौँ। मर्निङ टाइममा पुरा हिमाल देखिरहेछ। वाह, चारोतिर हिमालै हिमाल छ। यतातिर हाम्रो साथीहरू, रमाइलो छ यहाँ। यस्तो ठाउँमा हिँड्न पाउँदा त खुसी लागिरहेछ। बिहान बिहानै मर्निङ वाक। यस बेला 6 बजिरहेछ। 6 बजेको टाइममा यस्तो छ भ्यू। गाई चाहिँ माथि पुगिसकेको छ। ल, सारा छ फुलको त गाइस। ओहो, सारा घाम लागिरहेछ अहिले पुरा। सामने बौद्ध हिमाल, यहाँ रुप्चे। लकबहादुरजी,
नमस्ते सबैमा।
हाम्रो लकबहादुरजी।
सबैमा पूर्वादको युट्युब च्यानल।
र
यो एरियाको भयो। अब त्यो डाँडा पछाडि लिने हो भिडियो।
पुरो गुड मर्निङ।
गुड मर्निङ दाइ, गुड मर्निङ।
ल, ओके।
एकदम धन्यवाद छ हाम्रो दाइ।
ओके।
हामी गाइस सँगसँगै यो रमाइलो गर्दै यो हिमालको काखमा रमाउँदै नेचुरलको भ्यू, चारैतिरको नेचुरल भ्यू अवलोकन गर्दै हामी हिँडिरहेका छौँ।
गाइस सँगसँगै हामी रमाइलो गर्दै हिँड्दैछ। ओके।
हिमालले हिमालले घेरिरहेको बिचमा अग्ला डाँडा पाखाहरू, अनि यहाँ चाहिँ
हिमालले हिमालले घेरेको ठाउँ, भुइँभरि फुलै फुल भएको ठाउँ,
फुल है, फुलै फुल, बगैँचा जस्तो भइरहेको छ यहाँ, हेर्नुहोस् है गाइस।
फुलको बगैँचा माथि, फुलको बगैँचा माथि। ओके, ल, ओके गाइस, दामी।
दामी दामी,
ल, thank you, thank you, bye bye. हिमाल।
यो डाँडा पछाडि पनि पैँचे भन्ने ठाउँ छ होइन, एकदम सम्म ठाउँ छ त्यो।
पैँचे अगाडि मलकुन्दी, मलकुन्दी अगाडि
मलकुन्दी ल। गाइसहरूको यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ क्या साथीहरू होइन।
रमाइलो हुँदैछ,
यस्तो ठाउँमा त अब विदेशीहरू भनेको हेर्नु साथीहरू, लाखौँ डलर खर्च गरेर नेपालमा घुम्न आउनुको कारण यस्तै यस्तै रमाइलो भ्यूहरू, यस्तै यस्तै सुन्दर भ्यूहरू अवलोकन गर्नको लागि उहाँहरूले लाखौँ डलर खर्च गरेर नेपाल आउनुहुन्छ।
खर्च गरेर हुन्छ है।
हामी किन आफ्नो गाउँघर किन नघुम्ने आफ्नो देश? Okay
Okay okay okay okay okay.
so यहाँबाट बारपाक देखिरहेको
मिन्दा माजाकी नुमा हन्दो। ल नुमेर स्याट ल।
Oh my God, so beautiful place.
Oh my God. ओहो, नम्बर 1।
ओके साथीहरू, हामी एकदमै हिमालको काखमा छौँ।
ओहो
तपाईँले ब्याकग्राउन्डमा फुलेको फुलहरू, यो डाँडा पाखा हिमालहरू हेर्न सक्नुहुन्छ।
ओहो,
हाम्रो देशमा धेरै पर्यटनहरू आउनुको कारण, मुख्य कारण यही हो, यही भ्यूहरू अवलोकन गर्न। पर्यटकहरू अन्तर्राष्ट्रियका चाहिँ बाह्य पर्यटकहरू लाखौँ डलर खर्च गरेर नेपालमा आउनुको कारण यही हो साथी।
हजुर,
हेर्नुहोस् हेर्नुहोस् कति दामी भ्यू छ। आमा, स्वर्गभन्दा प्यारो हाम्रो देश नेपाल।
नेपाल गुड।
अरे।
यो रोज है, हिमालै हिमाल छ यार।
क्या दामी देखिरहेको।
फुल। ओहो, कति सुन्दर ठाउँ रहेछ। बाबा, फुलै फुल छ यार। ल। ओ दामी, नम्बर वान। किसिम छ यार ठाउँ। तपाईँहरू घुम्न आउनु होला साथीहरू। ओहो, फुल त फुलै फुल छ यार। तर वान रुममा कलन। रे साथीहरू, पैजे डाँडाबाट ओहो फुल यस्तो छ। यहाँ बारबोक गाउँ त्यो देखेछ। अहिले हामी पैजे आइपुगेको छु। ओहो, फुलै फुल छ हेर्नुहोस्, पुरा पाखैभरि फुल फुल। ओहो, त्यो ठाउँ छ साथीहरू, घुम्न आउनु होला। बापा हो, रमाइलो ठाउँ छ यहाँ नि, दामी छ नि हौ सोल्टीहरू।
एकदम नजिकै नजिक।
हिमाल।
ओ दामी, स्वर्गभन्दा राम्रो ठाउँ छ, प्राणभन्दा प्यारो हाम्रो देश।
प्यारो।
अनि त्यो रुबिङलाको पछाडि भएको हिमाल पनि देखिरहेको छ है, हेर्नु न। त्यो बाक्लो भएको क्या?
अन्त नि।
त्यो चाहिँ रुबिङला पछाडि देखिने हिमाल हो कि, मनास्लुको यता पछाडि।
साथीहरूले चढाउँदैछ। के ल, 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 यहाँ चाहिँ फुल चढाउनु पर्छ ल, देवरले ल। रमाइलो छ यहाँ। यहाँ त दामी रहेछ नि हौ सोल्टी। ओहो।
म युट्युब यस्तो ठाउँ राम्रो।
कति राम्रो किसिम छ यार, बोट यार। क्या छ मामी यो? क्या सुन्दर ठाउँ छ यार।
दामी फुल फुलिरहेको छ है।
फुल, फुल हेर्नु साथीहरू, कस्तो दामी फुल छ हेर्नुहोस्। फुलको बगैँचा हेर्नुहोस् साथीहरू। ओहो, बयान गरेर साथै छैन क्या फुलको त। बाबा, किसिम। ओहो, यता पनि यहीँ छ यत्रो। क्या राम्रो फुल यार। ओहो, किसिम ढुङ्गा।
हिमालय हिमालय माथि हेर्नु है, यतापट्टि हेर्नु।
दामी नुमा है।
Nice to hear. Okay.
हाम्रो यात्रा आज अगाडि पनि जारी नै छ। ठाउँ पनि यस्तो रमाइलो ठाउँ छ। बापा। हेर्नु साथीहरू, हिँडिसकेको अवस्था छ। बार्पा गाउँ घाम झुल्किँदै आछ। हिँड्दैछ साथीहरू, हिँडिसकेको छ। बापा, सुन्दर राम्रो छ यहाँ पनि। उता अलिकति बादलले ढाक्दै आएको छ क्या मात्र। फुल लगभग मलकुन्ती आइपुग्नु लाग्यो। यहाँबाट चाहिँ भ्यू यस्तो देखिन्छ है साथीहरू। बार्पा गाउँ पनि मजाले क्लियर देखिन्छ। सर टक्क गाउँ याद आयो भने यहाँबाट हेर्नु हुन्छ है साथीहरू, गोठालाहरू। मलकुन्ती, मलकुन्ती फुल चढाउनु पर्ने छ है। ल, हामी अहिले मलकुन्ती आइपुग्यो। यस्तो छ मलकुन्ती, कुन्ती जस्तै भइरहेको बसिरहेको छ यहाँ मलकुन्ती। यहाँ फुल पनि चढाउनु पर्ने छ। यसलाई कुन्ती भन्दो रहेछ, यस्तो कुन्ती जस्तै रहेछ है। त्यही भएर मलकुन्ती, मलकुन्ती, कुन्ती भन्नाले हाम्रो बाराकी भाषामा के भन्छ अरे? धान कुन्ने कुन्ती। सेम त्यस्तै रहेछ, आकार पनि त्यस्तै बनाएको रहेछ, आकार पनि यस्तै रहेछ। रमाइलो रहेछ यहाँ पनि। यहाँ अलि बादल ढाक्दै आयो कि। यस्तो छ साथीहरू, पुरा फुलहरू चढ्नु पर्ने रहेछ। फुल यी अहिले पनि रहेछ साथीहरू। यहाँ लाली गुराँस अहिले असारमा नि पाइरहेछ है, हेर्नुहोस् लाली गुराँस अहिले पनि पाइरहेछ। चढाउनु पऱ्यो। जय हो, सफल गरोस्। ल। ओहो, यहाँ पनि क्या गार्डन रहेछ है।
दर्शकहरूलाई देखाउनु पर्ने भ्यू भनेको हामी तपाईँहरूको लागि पनि यहाँ आउँदैछौँ।
गार्डन त दामी रहेछ हौ सोल्टी।
यस्तो ठाउँ छ।
मलकुन्ती क्रस गरिसकेपछि यस्तो गार्डन रहेछ यहाँ पनि।
यहाँ भुइँभरि हामी
गार्डन त भुइँभरि फुलै फुल छ, दामी छ यहाँ त। मलकुन्ती क्रस गरी भेटेर चढ्ने ठाउँ हो यहाँ। रमाइलो छ यहाँ पनि, फुलै फुल रहेछ। ओहो भला किसिममा है है। ओहो, हाम्रो साथीले हिक्मत हारेको छैन, चढ्दैछ माथि।
हिम्मत हारेको
छैन, हिम्मत बुलन्द छ। गुड।
अझै योभन्दा धेरै माथि अगाडि बढ्ने।
अगाडि अझै अगाडि बढ्दैछ अरे साथीहरू, अगाडि बढ्दैछ अझै। ल त्यसो म त्यसो यस्तो ठाउँमा आइपुग्यो।
गाइडमा चाहिँ
मिन्दा माछा नुमा छैन है। मिन्दा तिनी नाच्ने भ्यू छ, नाच्ने भ्यू। ओहो, धानहरू यता नि यस्तो देखिन्छ साथीहरू। यता पुरा, यता देखेन पुरा बारपाक।
दामी छ है।
दामी छ।
यहाँबाट बारपाकको भ्यू चाहिँ पुरै देखिरहेको छ।
यहाँबाट चाहिँ बारपाक आउँदा किसिमै देख्दो रहेछ नि यहाँबाट।
फुलको त बयान गरेर साध्यै छैन।
हिमाल अहिले छोपिसकेको छ, ढाकिसकेको छ पहिरोले। हामी त्यहाँबाट गयो।
जति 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 माथि हिँड्यो उति त्यति राम्रो सिनहरू देख्दै आएको छ यार। जति जति माथि हिँड्यो उति उति राम्रो सिनहरू हेर्न पाइरहेको छ साथीहरू। रमाइलो छ। जति जति माथि हिँड्यो उति उति राम्रो सिनहरू हेर्न पाइरहेको छ, हामीलाई एकदम खुसी।
म गङ्किपीमा
के चैसेले
यो हाम्रो चिकम र चुपकन हो क्या त यो लेकमा आउँदाखेरि चिकम चलाउँदै जानुपर्ने।
ओके, यो खानुपर्छ है। ल ओके,
अगाडि है
सास फेरि सर राम्रो ताल देखेको छ साथीहरू। एउटा
पोखरी तालमा नि
मलकुन्दी अलि माथि आइसकेपछि यस्तो सिन बवाल देख्छ नि हौ। बाबा, यहाँनिर चाहिँ मलकुन्दी हो। अलिक सास चाहिँ फुल्दो रहेछ है, हाल्दी एफेक्ट होला, सास चाहिँ फुल्दो रहेछ। जति जति माथि चढ्यो उति उति अलिक सास चाहिँ फुल्दै जाने रहेछ। बवाल सिन छ नि हौ। बवाल सिन। हाँ? ल निन्दा कहाँ हिँड्नु है?
होइन।
ओहो दामी छ यहाँ त। वाह यहाँ त वाह दामी ठाउँ छ है साथीहरू यहाँ।
एकदम दामी ठाउँ छ कि यस्तो ठाउँमा छ है, यस्तो ठाउँ छ। यस्तो ठाउँमा हामी अवलोकन गर्दैछौँ।
वाह दामी दामी। पुब्लु मिन्दामा जाके यो पुब्लु फुल त पाखै फुल पुब्लु। हिँडाइ जारी नै छ, आइपुगेको छैन। सास फुली छ यार। हो हो, तल जाने हिउँ पनि रहेछ। त्यो ठाउँमा आइपुगेछ है। यहाँ चाहिँ नौलो टाइपको फुल रहेछ यहाँ त। फुल त बाप्पा पुब्लो मिन्दा आइबा क्या भइरहेछ। किन चाहिँ यस्तो रहेछ, ढुङ्गा ढुङ्गा चट्टानै चट्टान छ। खोरपाला आइपुग्यो हामी।
बिस्तारै बिस्तारै खोर्ला है के
दामी ठाउँ छ, यस्तो ठाउँ छ यहाँ।
लेख्नु खोर्पाला होइन दाइ?
खोरपाला आइपुग्यो, खोरपाला आइपुग्यो। त्यो ठाउँ रहेछ खोरपाला भन्ने ठाउँ त त्यो रहेछ।
ठाउँ साथीहरू।
दामी। देख्दै तल साजिङ साजिङ ऊ झ्याप्प देख्ने रहेछ यहाँ। यहाँबाट त्यहाँबाट हामी सासिङ पोखरी देख्दो रहेछ। तल देख्यो सासिङ पोखरीको साथीहरू, झ्याप्प देख्ने छ सासिङ पोखरी आइपुग्यो। यो खोरपालाको पासबाट यस्तो राम्रो भ्यू देख्ने छ साथीहरू। सासिङ पोखरी यो जनै पूर्णिमा यहाँ जैसी खलकले यहाँ परेवा छोड्ने एकदम उहाँहरूले एकदम अनुध्यान गर्छ, यहाँ सरसफाइ गर्ने। यो पलट हट पनि बनाउनु भएको रहेछ। हरेक वर्ष यहाँ जैसी खलकले यहाँ परेवा छोड्न आउँदा पूजा गर्न आउँछ है साथीहरू। यहाँ सासिङ ताल जय होस्, धार्मिक स्थल यहाँ पनि एकदम बारपाकको लागि एकदम ठुलो धार्मिक स्थल हो यहाँ पनि। त्यो रहेछ।
बाटो है साथी, अलि रिँगटा लागेको जस्तो छ, धेरै गहिरो भिर छ नि त, बिस्तारै पर्ने छ साथीहरू।
डेन्जर छ यार। रिँगटा लागेको छ है। हात खुट्टा गरेर हिँड्दैछ यार। ओहो साथीहरू त तल गयो सुँगेर गयो साथीहरू तलतिर।
मलाई त यार।
बाबा लम्बा खतरा रहेछ बाटो त यार। ओहो चट्टानै चट्टानै छ लम्बा। हाम्रो पुरु भाइ आउँदैछ। यही बाटोबाट भएर जाने हामी। बाटो हेर्दा त रिँगाटै लाग्ने डेन्जर छ यार। दामी छ। मुहीहरूले भयो तोतामिन्दा, तोहरूले भयो पङ्बेमिन्दा भन्ने ठाउँमा आइपुग्यो हामी। यो चाहिँ पङ्बेमिन्दा। साथीहरू हिँडिसकेछ। यहाँ देउराली रहेछ। खोरपालादेखि माथि आइसकेपछि यस्तो भ्यू पाउन सक्ने है साथीहरू। ल जताततै फुलै फुलै चढ्नु पर्ने कि यहाँ। जताततै। जय हो। ल यस्तो सिन छ साथीहरू, बापा रमाइलो छ जे होस्।
एकछिन आराम गरौँ।
साथीहरू
खिर्की चलाएर।
ल यस्तो ठाउँमा ल ल साथीहरू खाँदैछ।
यो ठाउँमा आएर हामी चाहिँ आनन्द लिएछ ल।
बाबला ओहो
पढाइ अगेन भनेको चाहिँ रेल हो कि
यहाँ नै
गने तल गयो। फुलको त क्या दामी फुल रहेछ यहाँ त नि। फुलको त यार यो मुख फुल म यहाँ त छ पोखरी नै ढाकी छ। त्यो मजाको फुल, फुलै फुलको बगैँचामा हिँड्न पाइरहेछ साथीहरू।
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला।
यहीँ बस्ने रहेछ, यस्तो ठाउँमा बसेरहेछ भेडा गोठालो, यस्तो रमाइलो ठाउँमा बस्दो रहेछ भेडा गोठालोहरू। मिन्दा रमाइलो हिँड्नुमा साँच्चीमा त फुलै फुल छ।
देउता।
वाह फुलमा यार दामी छ हौ साथीहरू फुल त यार। आहा त्यो फुलै फुल छ यार। है दामी छ नि हौ। मजा हिँड्नुमा।
वाह, भेनु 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 तलसम्म भेनु। वाउ।
दामी त गई।
ठाउँ छ, गोरुहरू बस्ने ठाउँ रहेछ यहाँ। सासिङ सासिङ आइपुग्यो साथीहरू। के रहेछ न के छँदैन है, यहाँ चाहिँ पानी भन्ने ठाउँ रहेछ गोठालोहरूले। च्याङ्गर देउता जाने बाटो चाहिँ यता रहेछ है साथीहरू। यता पनि दुईवटा बाटो रहेछ यहाँ। यहाँ हाम्रो साथीले तीर मार्ग बनाइरहेको छ। हामी जाने चाहिँ माथि हो यता।
एकछिन।
लगभग यहाँबाट कमसेकम कति?
10-15 मिनट जति।
10-15 मिनट।
उकालो भएर है।
उकालो।
तर भने त्यहीँ ट्याक्कै।
300 मिटर माथि च्याङ्गर देउताको पासमा आइपुग्यो। च्याङ्गर देउता सासिङको माथि एकदम जाने पूर्णिमा यहाँ चाहिँ एकदम ठुलो मेला लाग्छ। यो जैसी खलाकले यहाँ चाहिँ पूजापाठ गर्छ यहाँ। अहिले हामी सासिङको च्याङ्गर देउताको पासमा आइपुगेछ, तर मौसमले साथ नदिएर मात्रै हो। एकदम यो यहाँ च्याङ्गर देउता सासिङको डाँडामा आएर हामीले यहाँ भिडियो गरिरहेको छु। धेरै हल्ला गरेर यहाँ पुरा कुहिरो कुहिरो ढाक्दै आएको छ, धेरै हल्ला गर्नुहुन्न हुन्छ। यही हो साथीहरू।
हामी चाहिँ अहिले चाहिँ हामी च्याङ्गर देउता।
च्याङ्गर देउता आइपुग्यो। अहिले चाहिँ तल हेरौँ, तल यस्तो रहेछ यार, बाटो यस्तो छ, बाटोको यस्तो छ साथीहरू। यस्तो दामी, यस्तो यहाँ च्याङ्गर देउता यस्तो छ। ओहो, यता यता तलतिर। जय हो, ए च्याङ्गर देउतामा आइपुग्यो हामी।
जय होस्, जय होस्।
जय हो, जय हो,
जय
जय हो,
रक्षा गर्नुहोस्,
रक्षा गर्नुहोस्, रक्षा हाम्रो लागि रक्षा गर्नुहोस्।
सम्पूर्ण।
साथीहरू यहाँ फर्स्ट टाइम, यहाँ म नि फर्स्ट टाइम आइपुग्यो यहाँ। म 55 वर्षको दौरानमा पहिलो चाहिँ फर्स्टचोटि यहाँ आएको। मलाई एकदम खुसी लाग्यो। त्यो भगवान्ले साथ दियो। मौसम नै सफा भयो अहिले। अघि भर्खर 2 मिनट पहिला मौसम पुरो बादल लागिरहेको थियो, अहिले चाहिँ एकदम सफा भयो साथीहरू।
दर्शन दिने छिटो।
हेलो।
सम्पूर्ण परिवार नै
रक्षा गर्नु पऱ्यो। रयामा है माथि झरेको हुन्छ।
यो लक्की हो, लक्की
लक्की छ ल। जय हो, जय हो, जय हो। च्याङ्गर देउता।
ल।
ल अब लास्ट फाइनल हामी बिदा भएर जान्छु घुमेर हामी। ल है च्याङ्गर देउता। च्याङ्गर देउता
देउताको
दर्शन गरेर हामी ल बाई बाई। ल है गयो हामी। ल साथीहरू जाऊँ। ल च्याङ्गर देउताको दर्शन पनि गरियो।
गरियो।
मौसमले साथ दियो।
ल साथीहरू, हामीले भर्खर देउताको दर्शन
च्याङ्गर गरेर हामी ल।
है। अब चाहिँ फेरि हामी डाँडा पाखा हिमालको चाहिँ भ्यू अवलोकन गर्नेछौँ।
छौँ।
हजुरलाई कस्तो लाग्यो?
Bye bye. र दर्शकहरू, हामी यहाँसम्म आउन आइपुग्नको लागि 2 दिन लाग्यो। मौसमले साथ दियो। यो च्याङ्गर देउता एकदमै धार्मिक स्थल हो, यहाँ पनि राम्रो छ। यहाँ थाक्यो यार।
हामी अहिले चङ्गर देउता दर्शन गरिसकेपछि अहिले हामी सासिङ पोखरीतर्फ लाग्दैछौँ। पोखरी यहाँ नजिक रहेको छ। हामी सासिङ, यो इलाका पुरा सासिङ। माथि चङ्गर देउता दर्शन गरिसक्यो हामीले। अब चङ्गर त्यो दर्शन गरिसकेपछि हामी अब सासिङ पोखरी दर्शन गरेर हामी अगाडि लाग्नेछौँ। पुङ्गोमा आगिनुमा यी यस्तो छ नि साग त यार। ओहो हो, यो सबै खाने साग हो साथीहरू। बापा यी पुङ्गो, ओहो दामी भइरहेछ यार। बापा पुङ्गो किसिम भइरहेछ साथीहरू यहाँ। तेरी ओहो। फाइनली गाइस हामी अहिले सासिङ पोखरीको नजिकै आइपुग्यो। यहाँ पोटर हट बनाइदिएको रहेछ। यो जैसी खला खर्च्याङ उहाँले बनाएको। यहाँ चाहिँ ताल रहेको छ। अलिक मौसम चाहिँ क्लियर छैन किन बादल अलिक ढाकेको छ यहाँ। त्यो रमाइलो ठाउँमा आइपुग्यो हामी। यो पवित्र स्थलमा अहिले हामी खुट्टा टेक्न यहाँ आइपुग्यो है साथीहरू। यो सासिङको पोटर हट यस्तो बनाइदिएको छ। यस्तो सुविधा बनाइदिँदा रहेछ। सबै यहाँ आउँदाखेरि दर्शन गर्न आउनेहरू यहीँ बस्नको लागि, यहाँ बस्नको लागि सुविधा बनाइदिएको रहेछ। अहिले चाहिँ हामी सासिङ पोखरीको दर्शनमा छौँ। ल ठ्याक्कै यहाँ आइपुग्यो यार। ओहो सासिङ पोखरी साथीहरू, बापा झिलिली छ यार। यहाँ सासिङ पोखरीमा आइपुग्यो हामी। यहाँ सासिङ पोखरी आइपुग्यो, दर्शन गर्ने मौका पनि पाइयो। मौका पनि पाइयो दर्शन साथीहरू। ल गाइस, ल गाइस, गाइस अमृत जल खानु पर्यो। अमृत जल तिनचोटि खानुपर्छ। यहाँ पोखरीको परिक्रमा गर्दैछ। अहिले पोखरीको परिक्रमा गर्दैछ। पोखरीको परिक्रमा गर्दैछ।
साथीहरू, सासिङ पोखरीको दर्शन
दर्शन गरिसके पश्चात हामी यहाँ परिक्रमा गर्दैछ।
धार्मिक स्थल सासिङ आउँदाखेरि है साथीहरू।
ल सासिङ पोखरी पनि आइपुगेर दर्शन पनि गरियो साथीहरू।
दर्शन गरियो हामीले।
यति बेला असारमा पनि यहाँ लाली गुराँस छ साथीहरू, हेर्नुहोस्। अहिले पनि लाली गुराँस छ है साथीहरू, हेर्नुहोस्। ओहो मौसमले साथ दिएको छ है।